Good morning guys, good morning, welcome to my channel once again, it's me Kapil है। अब आज चाहिँ हामी मार्खु कुलेखानी जाँदैछौँ and this ride is sponsored by Dominar, Bajaj Dominar है। सबै गियर सेयर ज्याकेट स्याकेट 10जना राइडर्स अमङ कति धेरैजना राइडरमा सिलेक्टेड भएर है। अनि अब बवाल हुन्छ राइड, त्यही हो। सबै आज बाइकदेखि लिएर सबै लन्च ब्रेकफास्ट हाम्रो सबै स्पोन्सर चाहिँ बजाज नेपाल डोमिनारले गरेको है। अब हामीसँग डोमिनार 250 छ। अब रमाइलो गर्दै जाउँ। हाम्रो राइडर्सहरू पछाडि सबैजना एक्सपिरियन्स राइडरहरू छ होइन सबै। ल गाइज, त्यो अब बिस्तारै जाउँ। ल गाइज, 8:30 बज्यो है। मार्सलको बाइक, मेरो बाइक, अब हाम्रो 10वटा बाइक फ्युल भरेर अब हामी निस्किँदैछौँ बिस्तारै। यो 13 लिटर ट्याङ्क हो है यसको। त्यही हो, एकदम फ्रेस बाइक, नयाँ बाइक रहेछ दिने, एकदम नयाँ बाइक, एकदम रमाइलो छ कुदाउनुलाई, एकदम कम्फर्टेबल पनि छ बाबाल। अब अरू त हेर्दै जाउँ, राइड इन्जोय गर्दै जाउँ है। बिस्तारै बिस्तारै भ्लग गर्दै जानुपर्छ। आज माइक छैन, त्यही भएर अलिक साउन्ड प्रब्लम हुनसक्छ, माइन्ड नगरिदिनु होला। त्यही हो डोमिनार राइड। मेरो कालो बाइक रातो कालो रातो कालो रातो कालो हुँदै अब च्याट्ट चोबारमा छौँ हामी। भिडियो खिच्दै के अरे फोटो खिच्दै जाने हो नि त डोमिनारमा, अब हाल्नु पऱ्यो नि त उता पेजहरूले। त्यो सबै भिडियो खिच्दै फोटो खिच्दै मजाले बिस्तारै राइड जाने हो, मजाले। मजा आइरहेछ, एकदम बबाल मजा आइरहेछ। क्या भाइ आइरहेछ क्या राइडको। म त मार्सलसँग यसरी राइड गएको थिएन नि त कहिले पनि, अनि एकदम मजा आइरहेछ। रेडी रेडी जाउँ। गाह्रो छ नि, 10वटा बाइक छ, लाइनै हाल्नु पऱ्यो। यो चाहिँ हाम्रो ब्याग स्याग राखेको गाडी है, ब्यागहरू सबै यसमा छ। अनि मेकानिकहरू हुनुहुन्छ होला बाइक उसमा। माइक छैन, कस्तो सुन्या छ है। बजाजले ज्याकेट दिएछ, निप्याड दिएछ, सबै दिएछ। अब यो चाहिँ फिर्ता लान्छ कि होला, अब हेरौँ अहिले भरे भन्छु नि। तर डोमिनार एकदम बबाल बेस्ट बाइक रहेछ यार। के अरे यस्तो लङ टुर्स गएको थियो, एकदम कम्फोर्टेबल क्या, कुदाउने नि मजा आउने, पिकअप पनि पावर पनि राम्रो, फ्युल ट्याङ्क पनि 30 लिटर ठ्याक्क, अगाडिको ऊ पनि राम्रो है, डिस्प्ले पनि बवाल छ। त्यही गाइज बिस्तारै बिस्तारै जाउँ है त। यहाँ चाहिँ यसको चाहिँ मार्खु जाने बाटो चाहिँ त्यस्तो राम्रो चाहिँ छैन है, सबै मैले अस्ति नै भनेको थिएँ भ्लगमा, अस्ति नै भ्लग हेर्नु भएको छैन है। यस्तै यस्तै हो है बाटोहरू, त्यही खाल्टाङ खुल्टुङ छ है। डोमिनार एकदम कम्फोर्टेबल रहेछ क्या अफरोडमा पनि, पावर पनि मिठो छ, पर्फर्मेन्स पनि एकदम बब्बाल आयो मलाई चाहिँ, एकदम बबाल पर्फर्मेन्स। अफरोडमा नि केही पनि हुँदैन, यस्तो कम्फोर्टेबल के, सस्पेन्सन पनि लुचुक लुचुक छ है, एकदम रमाइलो छ भने। खै 9 10, 10 बज्यो कि 10 होइन, 9:30 10 बज्यो होला। राइड कन्टिन्यू भइरहेछ है, रमाइलो भइरहेछ। त्यही डोमिनार कुदाउनु एकदम रमाइलो भइरहेछ। त्यही हो। अब बाटो चाहिँ मार्खुको चाहिँ खै कहिले बनाउने हो यार।
धुलो धुलो, मार्फुको बाटो त धेरै धुलो हुन्छ यार। हाम्रो राइडर्स मार्शल सहित 10 जना। ट्याक ट्याक ट्याक। ल गाइज, हाम्रो चिया ब्रेक है, 10 बज्न लाग्यो। अब हामी 15-20 मिनटपछि निस्किन्छौँ। एकछिन अलिकति माथि मात्रै पुग्यो, मजाले फोटो खिच्दै भिडियो खिच्दै आइरहेछौँ, मजा आइरहेछ है। भ्लग गर्दै अलिअलि माइक छैन। अब चिया सिया खान्छौँ अनि हामी एकछिनमा निस्किन्छौँ गाइज है त। ल मेरो बाइक चाहिँ यो है, ट्याट्ट लाएर दामी कुदिरहेको छ यार डोमिनार, दामी दामी दामी। कस्तो भइरहेछ त ब्रो राइड?
बवाल यार एकदम
बवाल मजा आइरहेछ है। बाइक पनि बवाल कम्फोर्टेबल है अफरोडमा पनि।
ब्रेकिङ चाहिँ बवाल यार।
अँ बब्बाल रहेछ। ल हामी यहाँबाट निस्केको चिया सिया खाएर ट्याक्क लाएर। तल तल त चिसो चिसो रहेछ यार। माथि देउरालीको बाटो अहिले फर्किनलाई के बेलुका चन्द्रगिरीको बाटो फर्किनलाई अनि खुला छ कि भनेर सोधेको। बेलुका बेलुका चाहिँ खुला छ, खुल्छ अरे, दिउँसो चाहिँ खुल्न दिँदैन अरे भने जस्तो लागेको थियो। चन्द्रगिरीको बाटो जानुपर्छ, गयो भने त्यहाँ पनि भ्लग गर्छु नि। चन्द्रगिरीबाट चाहिँ मार्को अलिक चाँडै आइपुग्छ क्या, सर्टकट हो क्या चन्द्रगिरी चाहिँ। त्यही हो। त्यहाँनिर त घाम पनि लाग्दैन रहेछ कि, पानी पनि सुक्दैन, चिसो चिसो छ। ट्याक्क लगाएर एउटा गाडी आयो। Dominar is very powerful bike. Power मिठो छ, मिठो मजाले पुग्छ पावर। आवाज पनि मिठो छ क्या, आवाज पनि मिठो रहेछ। कलङ्की भन्ने ठाउँ आउनु लाग्यो। फेरि हाम्रो कलङ्की चोक होइन, अर्कै कलङ्की, मार्खुमा पनि कलङ्की छ नि त। कलङ्की अब खै 2-3 किलोमिटर भने जस्तो लाग्यो, खै कति भयो हेर्नु, त्यहाँ कति देखाएन, छोपेछ क्या। राइड एकदम रमाइलो भइरहेछ। यता हेटौँडा कलङ्की भन्ने ठाउँ आयो। अब त अफरोडै अफरोड, यहाँ त यहाँबाट पिचै छैन, धेरै अफरोड। ड्याम बब्बाल देखाएको छ है, ड्याम बब्बाल देखाएको छ। ओहो क्या फोटो देखाएको छ यार। अनि हामी अब लन्चलाई कुलेखानी हिल लज जाँदैछौँ है। ओ कालो रहेछ।
कस्तो छ त राइड? बब्बाल है, धुलो चाहिँ लास्टै है,
बवाल यार, धुलोले गर्दा अलिकति ल्याङ भयो, तर it is best यार।
तर बेस्ट बेस्ट।
मजा आयो बाइकले, राम्रो पर्फर्म गरे यार बाइकले, Bike राम्रो पर्फर्म गरे।
अँ खतरा रहेछ है bike. We are at our destination. This is Kulekhani Hill Lodge है। त मजा आउँछ, एकछिन फ्रेस भएर बस्नु पऱ्यो नि होइन गाइज।
ड्यामेज भयो भने बालै लड्नु लडिहाल्यो के
हाम्रो मार्शल पछाडि, अखिल दाई हाम्रो क्यामराम्यान।
भ्लगर केटो म।
अँ
नाइस। कस्तो हुँदो रहेछ?
बब्बाल मजा आयो। अहिले भेटौँला गाइज। ल गाइज, खाना खाने बेला भयो है। अब खाना खान्छौँ अनि हामी फेरि माथि गेम सेम हुन्छ अरे, अनि निस्किन्छौँ खाना खाएर। सबैजना कालो भएको छ आँखा। बस्यौँ न त, खाना खाइदिउँ होइन, अनि त्यसपछि निस्किउँला। खाऊँ न खाना।
सानो बोकेर जानुपर्छ कि अहिले।
ल गाइज, खानासाना खायो है, अनि अब हामी निस्किन लाग्यो। त्यहाँ माथि गेम खेलाउनुहुन्छ अरे, गेम खेलाउँछ अरे होइन। गेम खेल्ने गेम सेम खै के हो थाहा छैन, गेम कस्तो हुन्छ। अस्ति नैको पालि चाहिँ स्लो रेस थियो, अब यसपालि चाहिँ के गेम हुन्छ थाहा हुँदैन अरे। त्यही हो, यो कुलेखानी हिल लज हो है, यो मेरो साथीको पनि हो। Shout out to Kulekhani Hill Lodge, do visit. अनि आइदिनु होला, राम्रो छ ठाउँ, यस्तो खतरा भ्यू देखिन्छ है, कुनै कुनै रेजोर्टबाट पनि देख्दैन यस्तो भ्यू जस्तो लाग्छ मलाई चाहिँ। अझै खतरा देखिने रहेछ भ्यू, त्यही आइदिनु होला। अनि मेरो नाम लिएर आयो भने चाहिँ हल्का डिस्काउन्ट हुन्छ है, मलाई भन्नुभयो भने। अनि त्यही हो, अब हामी तल बाइकमा जान्छौँ, अनि त्यसपछि माथि के हो सेक्सी डाँडा भन्ने छ अरे, अनि सेक्सी डाँडामा गएर के हुन्छ हेरौँला, त्यसपछि इन्ट्रेस्टिङ हुनेवाला छ है गेम। गाइज अहिले भेटौँला। ओहो धुलो उडायो। ओहो यो होइन चितलाङ, सही हो सही हो।
ए अँ अङ्कल भनेको यार
अँ अब हामी कहाँ जाने? उता जाने बाइक लिएर चितलाङ।
खै कहाँ लिएर जाने?
ल अब हामी गाइज यहाँ गेम खेल्न आएको।
लिएर जान
म जान्छु नि त, म को दुइटा बाइक जाने?
अहिले एकछिन म पहिला बाटो हेरेर आउँछु।
अँ हस् नि त ल, हस्। Game time. भेडै भेडा छ यार, भेडा चराउने ठाउँ कस्तो खतरा छ नि चितलाङ। भिडियोग्राफर दाइ मेरो पछाडि बस्नु भएको थियो भिडियो गर्नलाई च्याट्ट लगाएर। ल गाइज, हामी सबैले बाइक ल्याउनु माथि चितलाङमा सक्दैन नि त, लास्टै खतरा छ बाटो है। अनि यहाँ दाइहरू दुइटा बाइक ल्याउनु लाग्नु भएको छ, मार्शल। यस्तो छ बाटो, उकालो हिँड्न नि गाह्रो छ बाटो छ। ल त्यसै मार्शल भने हो, कडा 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 है कडा, त्यसै मार्शल भने हो, खतरा। डाँडामा छौँ है अहिले, बाइक उता छोडेर आएको। हामी चाहिँ ज्याकेट दिएको है बजाजले, तर बजाजले दामी प्लेटफर्म गरिदिएको के, ल्याइदिएको के राइडर्सहरूलाई चाहिँ स्याटरडे राइड होइन। अनि अब सबै उनीहरू के हो नि त, बिहान लन्च गरेर आएको, ब्रेकफास्ट अनि पेट्रोल हालेर बाइक यसरी कुदाउँछ। अनि बाइक पुरै नयाँ बाइक दिएको छ, अनि कम्फोर्टेबल छ बाइक, लास्टै कम्फोर्टेबल छ, एकदम मिठो पावर पनि। त्यस्तो गाह्रो कसरी उक्लिन्छ।
एकदम बवाल लाग्यो। म चाहिँ बाइक किन्नलाई रिकमेन्ड गर्छु है, दामी छ यो बाइक, मजा आएको, सोचेको थिइनँ यस्तो मजा आउँछ भनेर। यहाँ गेम सेम खेल्छु, यहाँ प्रिपेयर हुन्छ, अनि म भिडियोमा देखाइहाल्छु के के खेल्छ के गर्छ भनेर। त्यही हो। अरू त यस्तै हो। अब 12-1 बज्यो होला, 1 बज्यो कति बज्यो, ए 1:30 भएछ, बेलुका पुगिन्छ घर। चाहिँ उता चन्द्रगिरीको बाटो जाने कुरा छ, अब खुल्यो भने के हुन्छ है, बन्द छ खुला छ, खै बुझ्दाखेरि त्यो भएको थियो। त्यही हो। अब अरू त छुट्याएको कुराहरू बिस्तारै भन्दै जान्छु नि।
आज त हामी
यो राइडको नाम चाहिँ ऱ्याम्प राइड होइन। तपाईँहरूले अब यो देखिसक्यो सेटअप, केमा कुदाउने भन्दाखेरि काखमा कुदाउने हो बाइक है। काखमा त्यहाँबाट हजुरको लास्ट एन्डसम्म आउनु पऱ्यो। फास्टेस्ट र स्लोएस्ट टाइम दुइटा गर्छ। स्लोएस्ट टाइमले त बढी जित्छ है फेरि यसमा त, फास्टेस्ट टाइम होइन, स्लोएस्ट टाइमले नै जित्छ। तर मेन त्यो भन्दा नि ऱ्याम्प त कटाउनु पऱ्यो। स्लोएस्ट टाइम भनेर त त्यो आफ्नो उसको इभेन्टको पार्ट हो, तर पनि मेन भनेर ऱ्याम्प कम्प्लिट गर्नु पऱ्यो, ऱ्याम्प चाहिँ कटाउनु, त्यही हो मेन भनेको यो ऊ नै है। ऱ्याम्पभन्दा बाहिर आयो कि हजुर डिस्क्वालिफाइड, ऱ्याम्प चाँडो होस् ढिलो होस् कटाउनु पऱ्यो, त्यति हो। ऱ्याम्प
ब्याक टायरले पछि ऱ्याम्प छोड्नु पऱ्यो पछि।
ब्याक टायरले पछि ऱ्याम्प छोड्नु पऱ्यो। बिचमा कहीँ छोड्यो भने, कुनै टायरले छोड्यो भने डिस्क्वालिफाइड हुन्छ सिधै। त्यही हो। अब किन आउने?
Come on, come on.
दामी।
दामी दामी फेल।
Vishal Moktan is the winner ल।
होइन, रोशन कुमार यादव चाहिँ विनर हो है।
Oh, nice.
के उनीहरूले त हाम्रोमा के छ भने होइन, अब डोमिनेट किन्नै पर्छ भन्ने छ।
बुकिङ गर्ने हो अहिले।
अब हामी त अब